आज र भोलि देशका केही ठाउँमा हावाहुरी, मेघगर्जन र चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। केही ठाउँमा रातिदेखि नै हल्का पानी परिरहेको छ। दिउँसो पख कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका केही ठाउँहरू तथा बाँकी भूभागका थोरै ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी तथा असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। यसै गरेर भोलि कर्णाली, कोशी, सुदूरपश्चिम, बागमती, गण्डकी प्रदेशको पहाडी भूभाग र हिमाली भूभाग, त्यसैगरी लुम्बिनी प्रदेशको हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले हावाहुरीसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन समेत अपिल गरेको छ। मौसमविद रोजन लामिछानेले हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभावका साथै पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको असर देखिएको छ, जसकै कारण आज दिउँसो कोशी र मध्य प्रदेश लगायत पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्ने पनि सम्भावना रहेको बताइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले राति हिमाली क्षेत्रमा सामान्य बदली र पहाडी क्षेत्रमा आंशिक बदली तथा तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने बताइएको छ। आज र भोलि देशका केही ठाउँमा हावाहुरी, मेघगर्जन र चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। केही ठाउँमा रातिदेखि नै हल्का पानी परिरहेको छ। दिउँसो पख कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका केही ठाउँहरू तथा बाँकी भूभागका थोरै ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी तथा असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। यसै गरेर भोलि कर्णाली, कोशी, सुदूरपश्चिम, बागमती, गण्डकी प्रदेशको पहाडी भूभाग र हिमाली भूभाग, त्यसैगरी लुम्बिनी प्रदेशको हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले हावाहुरीसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन समेत अपिल गरेको छ। मौसमविद रोजन लामिछानेले हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभावका साथै पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको असर देखिएको छ, जसकै कारण आज दिउँसो कोशी र मध्य प्रदेश लगायत पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्ने पनि सम्भावना रहेको बताइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले राति हिमाली क्षेत्रमा सामान्य बदली र पहाडी क्षेत्रमा आंशिक बदली तथा तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने बताइएको छ।